आज हामीसँग यति बेला हुनुहुन्छ सुमित्र कँडेल महत। उहाँ पनि विगत 20-22 वर्ष जति रोजगारको सिलसिलामा, वैदेशिक रोजगारको सिलसिलामा कुवेतमा रहनुभयो। उहाँको अनुभव कस्तो रहन्छ? उहाँ पनि नेपाली चेली हुनुहुन्छ। रोजगारको सिलसिलामा भलै विदेश पुगे तापनि उहाँको अनुभव कस्तो रहन्छ, यो विषयमा हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई सुमित्राजी।
हजुर नमस्कार हजुरलाई पनि।
सन्चै आरामै हुनुहुन्छ?
हजुर
नेपाल कहिले आउनुभयो?
म आएको भयो होला 2 महिना हुन लाग्यो होला।
20-22 वर्ष अगाडि तपाईँ विदेश पनि पुग्नुभयो,
हजुर, म चाहिँ 96मा गएको थिएँ।
96मा जानुभयो।
हजुर।
तपाईँ विदेश रोजगारको सिलसिलामा?
हजुर, म रोजगारको सिलसिलामा गएको थिएँ।
रोजगारको सिलसिलामा विदेश जाने मन इच्छा किन पलायो? कसको इन्करेजमा जानुभयो? कसरी जानुभयो?
जानु भयो भन्दा नि अब पहिला त रोजगारको लागि म गएको थिएँ।
हजुर
पढ्नलाई पनि पढ्ने पनि त्यति राम्रो भएन।
हजुर।
अनि त्यही भएर रोजगारको लागि गएको थिएँ। गएर अब बस्दा बस्दै बस्दा बस्दै अहिले 20-22 वर्ष भयो।
तपाईँलाई जानुपर्छ, बेरोजगारी भएछ नेपालमा, अब विदेश जानुपर्छ भनेर भन्ने मान्छे त थियो होला नि। कसले भन्यो तपाईँलाई, या त आफैलाई इच्छा जाग्यो?
मेरो चाहिँ हजुर होइन, इच्छा जागेकै पनि हो। अनि पढाइमा पनि अलिक कमजोरी हुनु कारणले मेरो दाइ हुनुहुन्थ्यो, दाजुले नै मलाई लानुभएको हो।
दाजुले लानुभयो।
हजुर, दाजु हुनुहुन्थ्यो मेरो, दाजुले नै मलाई भन्नुभएको राम्रो छ, कमाइ पनि राम्रो छ, अब तैँले यता पनि कमाउन सकिनस्, पढ्न पनि सकिनस्, बरु जा राम्रो हुन्छ भनेर दाइले भन्नुभएको थियो। अनि गएको थिएँ।
गएको सुरुवातमै नै तपाईँलाई राम्रो काम पर्यो?
हजुर, म गएबाटै मलाई राम्रो काम परेको।
जानुभन्दा अगाडि, जस्तो अहिले विदेश जानुभन्दा अगाडि तपाईँ के के कुरालाई ध्यान दिएर बल्ल विदेशमा जानुभयो? यो सिक्नुपर्छ, त्यो सिक्नुपर्छ, यो जान्नुपर्छ भनेर तालिमहरूमा सहभागी हुनुभयो कि नै सुरुमा?
हजुर ठिकै थियो। होइन, सिक्नेको भन्नाले पैसा त्यति साह्रै आवश्यकै परेर पनि गएको पनि होइन, होइन।
हजुर,
त्यस्तै थियो जाने बेलामा, त्यस्तै 16-17 वर्षको थिएँ होला म।
उमेर पनि।
हजुर, 16-17 वर्षको उमेर थिएँ।
हजुर,
अनि अब त्यस्तै त्यस्तै भयो, गएँ, गएर पनि राम्रो भइरहेको छ अहिले।
राम्रो भइरहेको छ।
हजुर,
के सिप सिकेर जानुभयो? कुन क्षेत्रलाई रोजेर जानुभयो त्यहाँ कामको लागि?
मैले चाहिँ नेपालबाटै कोर्स गरेको थिएँ ब्युटी पार्लरको लागि।
ब्युटी पार्लरको लागि।
हजुर, अनि म ब्युटी पार्लरकै सिकेर कोर्स गरेर दाइले ब्युटी पार्लरमा राम्रो छ जा भनेर भन्नुभएको थियो।
हजुर,
ब्युटी पार्लरको लागि नै गएको थिएँ र म अहिले ब्युटी पार्लरमै काम गर्दैछु।
जुन कामको लागि भनेर जानुभएको थियो त्यही पर्यो।
हजुर हजुर, त्यही काम।
कुनै मेन पावर मार्फत जानुभएको थियो कि डाइरेक्ट दाई अन्तर्गतको भिसामा डाइरेक्ट निकाल्नु भएको थियो है?
दाइले डाइरेक्ट निकाल्नु भएको थियो। हजुर।
भनेपछि त्यति बेला गएबाट अहिलेसम्ममा खासै त्यस्तो अप्ठ्यारो परेको छैन कार्यक्षेत्रमा?
हजुर, भगवान्को कृपाले अहिलेसम्म मलाई त्यस्तो परेको नपरोस् भने।
परेको छैन, नपरोस् पनि, हाम्रो पनि शुभेच्छा छ होइन।
हजुर।
जस्तो अब कुवेतमा यो पार्लर क्षेत्रमा होइन, ब्युटी पार्लरको यो क्षेत्रमा, यो सौन्दर्य क्षेत्रमा काम गर्ने सौन्दर्यकर्मीहरूको अवस्था, स्थिति कस्तो छ?
हजुर। हजुर।
यहाँले कस्तो भोग्नुभयो? सहज छ?
अब ब्युटी लाइनमा भन्दाखेरि त अब राम्रै छ, तर जति पनि दिदीबहिनी जानुहुन्छ, दिदीबहिनी अब जानुहुन्छ, उहाँहरूले चाहिँ सकभर कोर्स गरेर गइदिनुहोस् होइन। किनभने उहाँ गएपछि अब हाम्रो देश होइन, अर्काको देशमा गाली गर्छन्, चित्त दुख्छ।
हजुर।
त्यही भएर कारणले उहाँहरूले पनि कतिपय छोडेर पनि हिँड्नुहुन्छ, कतिपय अहिले जेलमा पर्ने यताउति गर्ने भन्नु परिराख्नु भएको छ, बिचली भइराख्नु भएको छ। अब उद्धार भनेको हाम्रो नेपाली दाजुभाइले नै नेपालीले गर्ने हो होइन।
हजुर।
त्यही कारणले गर्दा पनि जति बेला म भन्छु कि कोर्स गरेर गइदिनुहोस्, सिकेर जानुहोस्, सर्टिफिकेटहरू लिएर जानुहोस्, त्यसैले हावाको लै लैमा नहिँडिदिनुहोस् होइन, आफैलाई दुःख पर्छ। प्लस म के भन्न चाहन्छु भने काम गर्ने घरमा दिदीबहिनीहरू पनि अब जस्तो हाम्रो नेपालमा दिनभरि खेताला गरेर खान सक्नुहुन्छ भने उहाँ त हावापानी असिना घाम पानीमा डुब्नु पर्दैन होइन।
हजुर।
घरभित्रको काम हुन्छ, त्यो काममा पनि अलिक ध्यान दिएर मैले यो गर्न आएको थिएँ, मलाई यति पैसा खाँचो छ, म पैसा चलाउन आएको मान्छे हो भने ठानेर दुःख चाहिँ अलि सहिदिनुहोस् भन्न चाहन्छु। किनभने यताबाट जानुहुन्छ, उता दुईवटा कामदेखि तिनवटा काम गर्न मान्नुहुन्न, हामीलाई त्यसै पैसा आउँदैन, उनीहरूले पनि हामीलाई काम गराएर पैसा दिने हो नि, हो कि होइन त?
हो। हो।
यहाँ पनि अब दिनभरि खेताला गएर हजुरले कामै गर्नुहुने, खेताला दिँदैन नि पैसा, हजुरलाई दिन्छन् दिँदैनन् नि।
आहा।
त्यस्तै भएर म जतिपय दिदीबहिनीलाई भन्छु अलि आत्मामा ध्यान गरेर आफूले गरेर मैले यो गर्न आएको हो, मेरो नेपालमा बालबच्चा छ, आमा बाउ हुनुहुन्छ, दाजुभाइ छन्, दिदीबहिनी छन्, म नेपालै फर्किन पर्छ भन्ने सोचेर हजुरहरूले काम गरिदिनुहोस् भन्न चाहन्छु म उहाँहरूलाई। र यस्तो बिचली भएर जस्तै अब कतिपय दिदीबहिनी के हुनुभएको छ भने अब यहाँबाट घरबार गरेर जानुहुन्छ, उता गएर मेरो घरबार छैन भन्नुहुन्छ, घरबार गर्दा कतिको घर बिग्रिरहेको त्यही कारणले त्यस्तो काम चाहिँ नगर्नुहोस् होइन।
आहा।
कतिपयले अहिले इन्टरनेटमा युट्युबमा हालिरहेको छ, अब मिडियाहरूले के गर्नुभएको छ भने कुवेतमा अब यस्तो यस्तो छ, अब घरमा साउनीलाई गर्न लागि लेडिज युज हुन्छ यो भन्छन्, प्लिज यस्तो चाहिँ नगरिदिनुहोस् है। किनभने म बसिराखेको छु, मसँग केही प्रुफ पनि छ, बसिरहेको छु।
हजुर।
त्यो चाहिँ नभएको नभएको चाहिँ नलगाइदिनु, मिडिया गरेर हजुरहरूले नराखिदिनु, त्यस्तो केही पनि छैन, यो सबै झुटो हो।
भनेपछि महिला दिदीबहिनीहरूलाई कुवेतमा सम्मानपूर्वक काम छ यहाँबाट गएका नेपालीहरूको लागि
होइन, सबैलाई लेडिज सबैलाई अब हजुर राम्रो भयो सबै राम्रो हो, हजुर नराम्रो भने नराम्रो हो।
छ भन्ने छैन। हजुर हो।
बरु हेल्प माग्नुहोस्, गुहार माग्नुहोस्, यताउति गर्नुहोस्, आफ्नो हतियार लिएर हिँड्नुहोस्, हतियारै छोडेर नहिँड्नुहोस् क्या। पासपोर्ट छोडिदिन्छन् उनीहरूले, पासपोर्ट छोडेर कोही तिन तलाबाट हाल्न थाल्छन्। कारण के छ यसमा? हजुरहरूलाई कसैले मार्दैनन्, त्यहाँ मार्दैनन् नि। सिधा गुहार माग्नुहोस्, सिधा बाटोमा चल्नुहोस् भन्न चाहन्छु म।
भने पछाडि दिदीबहिनीहरूमा अब यहाँले सुनाउनु भएको अनुभव अनुसार चाहिँ पहिला नेपालमै सिप सिकेर जानु पर्यो होइन?
हजुर
यदि कथम कदाचित उहाँ गएर समस्या परिहाल्यो भने पनि पासपोर्ट छोडेर हिँड्नु भएन, त्यो समस्या बढी छ हो है?
हजुर हजुर हजुर। किनभने पासपोर्ट छोडेर हजुर हिँड्ने बित्तिकै उनीहरूले पासपोर्टमा स्टाम्प हानिदिन्छन्। हजुर घरबाट भागेर हिँड्ने बित्तिकै उनीहरूले के भन्छन्, यो भाग्यो भनेर हामीलाई केस परेको हुन्छ। केस परेपछि जहाँबाट नि उनीहरूलाई पुलिस समातेर लड हुन्छ। त्यही कारणले घरमा सल्लाह गरेर हिँडिदिनुहोस्। घर मन पर्दैन भन्नुहोस् साउ साउनीलाई, होइन मलाई मन पर्ने मेरो अफिस पुऱ्याइदिनु भन्नु, भागेर चाहिँ नहिँड्नु, बिन्ती छ भन्छु क्या म। भागेर हिँड्नाले धेरै बिचुली परेको, कतिपयको नेपालमा हेर्नुहोस् त कति छन्।
भने पछाडि तपाईँको अनुभव चाहिँ कुवेतमा रहँदाखेरि आफूले एउटा सिप सिकेर गए, त्यो सिप अन्तर्गत 20-22 वर्षसम्म काम गर्न सफल भयो भन्ने अनुभव हो?
हजुर होइन, मैले भन्न खोजेको के हो भने नेपाली दिदीबहिनी जानुहुन्छ यहाँबाट काम गर्नको लागि जानुहुन्छ, 2-4 दिन 2-4 महिना काम गर्नुहुन्छ घरमा, उहाँलाई अर्को नेपाली भेटिन्छ, धेरै जस्तो उनीहरू अब केटाकेटीको भेटिन्छ होइन।
हजुर। अह अह अह
अनि उनीहरूले चाहिँ त्यो घरबाट भाग भन्ने सिकाइदिन्छन्।
ए
भाग भनेर सिकाएपछि त्यो दिदीबहिनीको त बुद्धि हुँदैन, भर्खर जानुभएको छ होइन, उहाँ चाहिँ भागिदिनुहुन्छ।
हुँदैन। अह अह
अब उता गएर साउ साउनीले त उनीहरूलाई त अब ज्यानको बाजी राखेर लिएर आएको हुन्छ।
हजुर।
अनि अब त्यो भागेपछि त उनीहरू साउ साउनीले त उनीहरूलाई गएर केस हाल्न पऱ्यो, आजदेखि त यो मेरो हातमा छैन, यो मान्छे भाग्यो भनेर हाल्नु परेन। कुनै पनि पुलिसले पक्रियो भने जेलमा लगेर हालिदिएको हुन्छ। मैले के भन्न चाहेको भने नभागिदिनुहोस्, गुहार माग्नुहोस्, नभागिदिनुहोस्, मान्छेले भनेको लै लै नलाग्नुहोस्, हजुर काममा जानुभएको छ हजुर काम हेर्नुहोस्, भागेर चाहिँ नहिँड्नुहोस् भन्न खोजेको मैले।
नलाग्नुहोस्।
भागेर हिँड्न धेरै
भने पछाडि दिदीबहिनीहरू पनि कुनै अर्कोको कुरा सुनेर नै बिचल्लीमा परेका रेकर्ड बढी छन् है?
न हजुर त्यो कुरो चाहिँ त्यो चाहिँ नगर्नुहोस् भनेको मैले। त्यस्तो भाग्ने काम नगर्नुहोस्। भाग्नु मन लागेन, काम गर्न मन लागेन, भाग्न मन लाग्यो काम गर्न मन लागेन, घर मन परेन, साउ साउनी गाह्रो भयो, काम धेरै भयो भने साउ साउनीसँगै गुहार माग्नुहोस्, मलाई पुऱ्याइदिए, म यो घरमा काम गर्दिनँ भन्नुहोस्, नभाग्नुहोस् भनेको कि मैले।
त्यो चाहिँ भन्न चाहनुहुन्छ हामीलाई यति बेला सुनिरहनु भएको श्रोताहरूको लागि, दर्शकहरूको लागि।
हजुर
यहाँ पनि विदेशमा रहनुभयो, लामो समयसम्म रहनुभयो, जिन्दगीमा कहिलेकाहीँ केही पाए जस्तो केही गुमाए जस्तो त्यस्तो केही अनुभूति हुन्छ कि हुँदैन विदेशमा गएर काम गरिरहँदा?
होइन, मलाई गुमाए जस्तो त केही पनि लाग्दैन, गुमाए जस्तो केही लाग्दैन होइन, ठिकै छ, म राम्रै चलिरहेको छु, मलाई चाहिँ भगवान्को आशीर्वाद लागिरहेको छ, म अझै अगाडि बढ्न चाहन्छु, मैले गुमाएको केही पनि छैन।
केही पनि लाग्दैन। अह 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 विदेश चाहना थियो तपाईँको बाध्यता थियो या त रहर थियो?
मेरो चाहिँ खास भन्दा रोजगारीमा भन्नाले मलाई बाहिर जानु मन लागेरै गएको हो।
मन लागेर कुनै एउटा देशमा जान्छु भन्ने लागेको थियो?
हजुर म ब्युटी
गऱ्यौँ र यहाँसँग सम्भवतः हामीले विदेशमा तपाईँले बिताएका दिन र नेपाली महिलाहरूको अवस्था स्थिति कस्तो छ र दिदीबहिनीहरूले विदेश जान चाहनुभयो भने के गर्नुपर्छ भन्ने सन्दर्भमा के जोडिने प्रयास गऱ्यौँ। र अन्तिममा भनिदिनुहोस्, सौन्दर्य क्षेत्र अघि त हामीले समग्र महिला दिदीबहिनीको क्षेत्रका कुरा गऱ्यौँ, यहाँले केही देखेका, केही भोगेका र केही यहाँले दिन मन लागेका सुझावका कुराहरू गऱ्यौँ।
हजुर
र यो पेसा चाहिँ कस्तो छ जो तपाईँले अपनाउनु भएको छ सौन्दर्य क्षेत्र? विदेशमा गएर गर्दाखेरि नेपालमा जस्तो गाह्रो या त उहाँ केही फरक हुँदो रहेछ?
होइन, त्यही उहाँ गर्ने चाहिँ कोर्स एउटै हो, त्यो हामीले चाहिँ उहाँ गर्ने काम यहाँ पनि गर्न सकिन्छ, अलिकति अब क्वालिटीमै फरक पर्छ, त्यसमै फरक छ अरू त।
कोर्स एउटै नै हो? क्वालिटी टेक्नोलोजीहरू फरक छन्, प्रविधिहरू फरक छन्, त्यो फरक छ।
हजुर प्रविधिहरू हजुर त्यही
भने पछाडि यहाँ मात्रै सिकेर सौन्दर्य क्षेत्रमा लाग्न चाहनुहुने या विदेश जाँदै गर्नुभएकाहरूको लागि यहाँ मात्रै सिकेर पुग्दो रहेछ, उहाँ गएर सौन्दर्य क्षेत्रमा लाग्छु भन्यो भने कि उहाँ गएर नै सिक्नुपर्छ?
पुग्दैन, उहाँ गएर नि कोर्स गर्नुपर्छ, तर यहाँबाट कोर्स गरेर जानुभयो भने हजुरहरूलाई राम्रो हुन्छ।
अहिले त वैदेशिक क्षेत्रमा जान चाहनेहरूको लागि उस्तै खालका लेभलको कोर्सहरू नेपालमा पनि छन् होइन?
हजुर
त्यो सिकेर जानुभएको खण्डमा राम्रै छ।
यहाँ सकेसम्म सिकेर जानुहोस्।
15 वर्ष विदेशमा बिताउनु भयो, 16 वर्षको उमेरमा विदेशी भूमिमा पाइला टेके रोजगारको सिलसिलामा भन्नुहुन्छ, अहिले कति वर्ष पुग्नुभयो?
म भयो होला 37 37 38मा।
37को एराउन्डमा पुग्नु भएको छ, 37, 38 एराउन्डमा पुग्नु भएको छ होइन?
हजुर।
आधा जिन्दगी नेपाल, आधा जिन्दगी प्रदेशमा रहनु भएको छ होइन? जिन्दगी के रहेछ?
जिन्दगी यस्तै हो। जिन्दगी अब सोचेर ल्याउँदाखेरि एक त गाह्रै पनि छ।
हजुर।
जिन्दगी केही छैन खास भन्यो भने जिन्दगी केही होइन, तर जिन्दगीमा बाँच्नुलाई सुख शान्ति मात्रै भएर हुँदैन, आनन्द पनि चाहिँदो रहेछ होइन। त्यही हो।
आनन्द प्राप्तिका लागि के गर्नु पर्दो रहेछ?
आनन्द प्राप्तिको लागि हुनुलाई जे भए पनि सन्तोकै हुनुपर्छ।
सन्तोष हुनुपर्छ।
हजुर, जे भए पनि सन्तोकै हुनुपर्छ।
जे छ आफूसँग सन्तुष्टि छ।
मलाई जे छ सही छु, जस्तो छु ठिकै छु, जहाँ छु राम्रै छु, त्यही सोच्नुपर्छ।
असन्तुष्टि भयो भने आनन्द हुँदो रहेछ भन्ने यहाँको।
असल हुँदैन।
धन सम्पत्ति के रहेछ?
धन सम्पत्ति एउटा नमुना भन्नाले धन सम्पत्ति आफूले चाल्ने पाइला माध्यम हजुर, जति चलिन्छ त्यति नै, अब जति गइन्छ उति नै धन सम्पत्ति।
माध्यम, मार्ग।
मलाई चाहिँ त्यस्तो लाग्छ।
त्यस्तो लाग्छ होइन?
हजुर हजुर।
आफ्नै जिन्दगीले विदेशमा बिताएको समयको जिन्दगी, नेपालमा बस्दाखेरिको जिन्दगीले सुमित्रा जीलाई चाहिँ यो सिकायो मलाई जिन्दगीमा, यो कुराले इन्करेज गर्यो र यहाँसम्म आइपुगेँ भन्ने लाग्ने केही छ?
खासै त्यस्तो।
केही छैन। जिन्दगीमा अब वैदेशिक रोजगारी मात्रै भएर बसिरहनुहुन्छ या त महिला दिदीबहिनी क्षेत्रमा पनि केही गरौँ भन्ने कहिलेकाहीँ विपनाको सपनामा र सपनाको विपनामा आउँछ कि आउँदैन? कहिलेकाहीँ त सोच्नुहुन्छ कि नै? रोजगारमा त लाग्नुभयो, यहाँको परिवार कतिजना हुनुहुन्छ?
मेरो बाबु छ।
बाबु हुनुहुन्छ अनि
हजुर, उहाँ हुनुहुन्छ, म।
सर हुनुहुन्छ होइन?
हजुर हजुर हजुर, उहीँ हुनुहुन्छ।
तपाईँको श्रीमान पनि हुनुहुन्छ। कहाँ हुनुहुन्छ? विदेशमै हुनुहुन्छ।
हजुर
तपाईँ फ्यामिली भिसामा जानुभएको हो?
हजुर हजुर। म चाहिँ पहिला फ्यामिलीमा थिएँ, अहिले तकरिबन 1 वर्ष हुन लाग्यो होला म डिपेन्डेन्ट भिसामा गएको। मैले आफै नै गर्छु अहिले।
धेरै नै विदेशमा तपाईँको आफ्नै छ? आफ्नै पार्लर खोल्नु भएको छ कि अर्कोकोमा?
आफ्नै पार्लर भन्नाले म आफै चलाउँछु।
हजुर, सञ्चालक आफै?
म सञ्चालक आफै छु, स्टाफहरू छैन, म आफै गर्छु अहिले चाहिँ।
ए, यसरी विदेश जानेहरूको लागि भन्ने गर्छन् नि, जस्तो वैदेशिक रोजगारमा जाने त्यो पनि खाडी मुलुकमा जानेहरूको लागि चाहिँ श्रीमान श्रीमती बिचको सम्बन्ध राम्रो रहँदैन, या त श्रीमान विदेश रहे श्रीमती नेपाल रहेन भने, या त श्रीमती विदेश रहेन या त श्रीमान नेपाल रह्यो भने, यहाँहरूको त दुवैजना विदेशमै हुनुहुन्छ र पनि कर्मथलो फरक फरक छ।
हजुर हजुर।
के भन्नुहुन्छ त्यो विषयमा? श्रीमान श्रीमती सँगै विदेश रह्यो भने पनि सम्बन्ध स्थापित रहन्छ, या त श्रीमान श्रीमती फरक फरक रह्यो भने सम्बन्ध सुमधुर रहन्छ रहँदैन भन्ने विषयमा धेरै चर्चा छ कि पछिल्लो समयमा।
खोइ अब उहाँहरूलाई भयो होला, मलाई अहिलेसम्म त्यस्तो केही अनुभव भएको छैन। सुख नै छु, शान्ति नै छु, सही नै छु, ठिकै छ।
आफू सही हुनुपर्छ,
मलाई अहिलेसम्म केही अनुभव मलाई यस्तो केही, हजुर, मलाई यस्तो केही यस्तो दुःखहरू केही परेको छैन अहिलेसम्म।
आफ्नो परिवारबाट पनि राम्रै छ, केही परेको छैन है।
हजुर हजुर।
समय दिनुभयो, धन्यवाद छ यहाँलाई। हामीसँग रहनुभयो यति बेला सुमित्र कँडेल महतो। उहाँ पोखरा सिसुवाकी हुनुहुन्छ। विगत लामो समय उहाँ कुवेत क्षेत्रमा रहनुभयो, कार्यक्षेत्र बनाउनु भयो सौन्दर्य क्षेत्रलाई, र उहाँ सुरुवातमा फ्यामिली भिसामा जानुभयो। अहिले श्रीमान सँगै रहे तापनि, एउटै देशमा रहे तापनि अहिले उहाँ कर्मथलोमा विशेष गरेर उहाँ सौन्दर्य क्षेत्रमा आफै एउटा सञ्चालक बन्नु भएको छ, आफै एउटा कर्म पनि गर्नुहुन्छ, आफैले काम पनि गर्नुहुन्छ। र विदेश जाने महिला दिदीबहिनीको थोरै अनुभवलाई समेट्ने प्रयास मात्रै हामीले गरेका छौँ। तपाईँ जहाँ जानुहोस् आफू सही हुनुहोस्, आफू सही रह्यो भने जिन्दगीमा सफल बन्न सकिन्छ। यही सन्देश हामीले उहाँसँग कुराकानीबाट प्राप्त गर्न सक्यौँ। सकिन्छ, सही गरौँ, सकिँदैन गलत नगरौँ, यो सन्देश हामी पनि प्रवाह गर्न चाहन्छौँ। कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद छ। तपाईँ हामीलाई हेर्नका लागि www.nepalplus.tv मा हेर्न सक्नुहुन्छ भने www.nepalplusradio.com मा सुन्न सक्नुहुन्छ। आज्ञा चाहन्छु, नमस्कार।
नमस्कार, धन्यवाद छ।